हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। आज पनि म हजुरहरूको साथमा अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म अब बेलुकीको खाना पकाउनु लागिरहेको छु र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। खाना बसाउनु पर्यो। आज त जौको चामल पनि मिसाइदिएको भनेर मिसाइदिएको। कुखुरा चारो दिनु पर्यो। लु खाऊ। कति धेरै गएको होला भट्ट।
हाल्नु पर्यो। साग भुटी खानु साग उहिले पुगेको साग धोएर राखेको। आमामामा, धुवा कति धेरै भयो न। यसमा पकाउनु पर्यो आज चाहिँ। यसमा यो छिर्छ, झनै छोडिदिएँ त। ए, पड्केको कि क्या हौ? नुनहरू हाल्नु पर्यो। आमामा, धुवा त आँखै पोल्ने गरी धुवा।
हाल्दैछ मासु। हाल्न सिकेको छैन। जौ मिसाएको।
जौको थियो, अलिकति मिसाइदिएको।
ट्याङ्गै भएछ त। जौको राम्रो हुन्छ मिठो। आइगएछ भित्र राखेको।
पस्छ निस्किन्छ नि अब।
काँक्रा क्युकम्बर भन्छ यसलाई। लगाइदिउँ उनीहरू पनि छेउछेउमा, त्यतै लगाइदिनु, सागको छेउमै हुन्छ। जोडले मासु खायो तिम्रो चाहिँ मिठो गयो मासु। अनि सुकिगएछ क्या, यसो हेर्दामा अल्छी चारो खाँदैन कि त्यो सुकेपछि जिउ सुक्खा जान्छ नि। डाँडामा के ढुङ्गा खाएको जस्तो रहेछ।
भोलिदेखि भुइँमै जानु, तर माउहरूसँग मासुले अगायो भात पनि खाँदैन।
बिरालोले त मासुले नगर्ने रहेछ।
एउटा सिङ्गै खाइसकिसक्यो। खोर्सानी खाने
मेरो थियो त खोर्सानी त
यही छ नि,
लागेको छैन तरकारी। ल यो चाहिँ कति छ कुक्ने छ खोर्सानी त खारो हुनेछ। नरम न नरम भएछ।